हेलो साथीहरू, यहाँहरूलाई स्वागत छ मेरो न्यू भिडियो न्यू भ्लगमा। र आराम छु र तपाईँहरू पनि एकदमै आराम कुशल मङ्गल हुनुहुन्छ होला। अनि साथीहरूसँग भलाकुसारी गर्दाखेरि एकदमै रमाइलो हुन्छ, त्यो सबैलाई थाहा छ नि त। अनि आज चाहिँ म टिफिन खाजा चाहिँ खिर बनाउँदैछु। खिर चाहिँ म कसरी बनाउँछु भने मैले चाहिँ हिजै चाहिँ चामललाई चाहिँ भिजाएर राखेको छु। त्यो चामल भिजिसकेपछि चाहिँ एकदमै मिठो हुन्छ साथीहरू। अनि त्यो भिजेको चामललाई चाहिँ मैले खिर बनाउने हो। त्यसको प्रोसेस तपाईँहरूलाई देखाउँछु है त। र साथीहरू, म चाहिँ खिर बनाउँछु भनेको भोलि भदैनी चाहिँ स्कुल जान्छ, अनि उसको लागि खिरको खाजा एक मुठी चामल लिएर चाहिँ म भिजाउँछु है। अनि यो चाहिँ चामल हो। अनि यो चामललाई चाहिँ मैले यसरी पानीमा रातभरि भिजाएर राख्छु। अनि यो भिजाएपछि चाहिँ मजाले ढाडिन्छ होइन। अनि ढाडिएपछि चाहिँ मजाले पखालेर चाहिँ यसलाई खिर बनाउने हो। अनि यसको प्रोसेसहरू म भोलि देखाउँछु है त। र मैले चाहिँ एक मुठी जति चामलमा 1.5 केजी जति दुध राखेर चाहिँ यो पकाएको चाहिँ लगभग 1 घन्टा हुन आँट्यो। यो चाहिँ नानीको स्कुलको खाजाको लागि है। मिठो बन्छ साथीहरू, तपाईँहरूले पनि चामललाई अगाडि भिजाइराखेर अनि बिस्तारै पकाउनु भयो भने यस्तो सिम्पल खाजा मिठो बन्छ है। खिर बन्दैछ। अनि यो चाहिँ तरकारी आलु, अलिकति तेल बढी भएको छ, ठिकै छ। ल, खिर पनि यस्तो भइसक्यो। खिर पकाउँदाखेरि चाहिँ यो चामलको कलर चाहिँ चेन्ज भयो भने चाहिँ प्रपरली पाकेको भन्ने हुन्छ। अनि यो चाहिँ आजको मेरो भदैनीको खाजा। कसै कसैले चाहिँ अलिक धेरै अलिक पानी पानी भएको मनपर्छ, अनि तर मलाई चाहिँ यतिको राम्रो लाग्छ। अनि भरे टक्क सेलिँदाखेरि चाहिँ एकदमै मिठो भएर बसेको हुन्छ। सो यस्तो भएको छ है साथीहरू। अनि खिर चाहिँ एकदमै राम्रो भएको छ है साथीहरू। म चाहिँ खिरमा केही पनि राख्दिनँ, जस्ट ल्वाङ घिउ अनि त्यसपछि दुध भइहाल्यो। अनि मिसिरीको डल्ला बच्चाहरूलाई चाहिँ, अनि एकदमै मिठो हुन्छ झटपट। यो पनि एकदमै राम्रो खाजा हो बच्चाहरूलाई, हेल्दी पनि हुन्छ। अन्त ठिक्क अब यसमा एक अलिकति फ्रुटहरू राखिदिनुपर्छ। टिफिन चाहिँ यसरी रेडी भइसक्यो, यसरी चाहिँ राखिसकेको छु। अनि त्यसपछि यसमा चाहिँ उसको दिदी बिरामी भएको छ, अन्त त्यही भएर एक मुठी मात्रै पकाएको है। फेरि एक मुठी चाहिँ दुईजनाले पुग्छ के त भनेर भन्नुहुन्छ होला, एकजनालाई चाहिँ इनफ हुन्छ। अनि उसको दिदी चाहिँ बिरामी छ। अनि आलुको तरकारी पनि धनियाँसँग भुटेको चाहिँ यसरी राखिदिएको छु। चटपटे बनाउँदैछु। अनि चटपटेको लागि सामग्रीहरू चाहिँ रेडी अवस्थामा छन्। अनि
मेरो चलाउनुहुन्छ आऊ।
के?
खेलाउन मसँग कति धेरै खेलाउन भइसक्यो।
कहाँबाट भेला पारेको त्यति?
म किन्डर जोयबाट भेला पार्छु नि त।
अनि चाहिँ के भन्छ, चटपटे चाहिँ बनाउँदैछु। चटपटेको लागि सामग्रीहरू रेडी अवस्थामा छन्। खोर्सानी काट्दैछु। अनि त्यसपछि हामी चाहिँ ह्यान्डमेड चटपटे खानेको। अनि बाटी। अनि चटपटे चाहिँ यसरी बनाउँदैछु है साथीहरू। र कि यता आएर बसिहाल्ने कि गइहाल्ने आफ्नो बाटो लिएर। हो, यसरी जाने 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 गइहाल्ने, त्यहाँ बस्ने नै होइन, बस्ने होइन है, गइहाल्ने। कि यता आउने कि आएर बस्ने कि गइहाल्ने। हो हो, जाँदा हुन्छ हुन्छ। अब चाहिँ हतार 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 गरेर चाहिँ नानीलाई उसको अलिकति फेरि ज्वरोहरू आउने भएको कारणले गर्दाखेरि चाहिँ हस्पिटल लानुपर्ने भएको छ। सो हतार गर्दैछु आज। र नानीलाई पनि हस्पिटल लगेर डक्टर, उसको सधैँको डक्टरले चेक गर्नुहुने डक्टरलाई नै भेटेर चाहिँ देखाइसकेर ल्याएको। अनि ठिकै छ अरे, अब त्यो अलिकति अमिलो पिरोहरू चाहिँ नखानु पर्ने भनेर सजेस्ट गर्नुभएको छ डक्टरले पनि। अनि अब खाइराख्ने मान्छेलाई त्यो एकैचोटि नखाँदाखेरि चाहिँ एकदमै गाह्रो हुन्छ नि त। अनि त्यही भएर साथीहरू यस्तै छ, एकदमै बिजी हुन्छु, कति बिजी हुन्छु म त, एकदमै धेरै बिजी हुन्छु। सो बिजीको बावजुद पनि तपाईँहरूसँग जोडिएको छु। Thank you so much. तपाईँहरूकै यो ऊर्जा चाहिँ तपाईँहरूको कारणले गर्दाखेरि है। अनि सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद भनेर भन्न चाहन्छु। तपाईँहरूको ऊर्जा पनि मलाई दिइरहनु भएको छ, त्यही भएर त मलाई भिडियोहरू बनाउन चाहिँ एकदमै एक्साइटेड भएर चाहिँ बनाइराखेको छु नि त। जस्तै अवस्थामा पनि, जस्तो बिजी भए पनि, जे भए पनि मैले भिडियोहरू बनाइराखेको छु। Thank you, thank you, thank you so much मेरो सम्पूर्ण साथीहरूलाई, मेरो फ्यामिलीहरूलाई। अनि आजको भिडियो चाहिँ मेरो यति नै। भोलिको नयाँ भिडियो, नयाँ भ्लगमा चाहिँ फेरि पनि म तपाईँहरूसँग आउनेछु, तपाईँहरूसँग भेट्नेछु भन्दै अहिलेलाई चाहिँ बाई बाई, राम्रोसँग रहनुहोस् ल।